नमस्ते, म कल्पना अधिकारी भट्टराई। मैले आज यहाँहरू समक्ष म भएछु कस्तो शीर्षकको कविता लिएर उपस्थित भएकी छु। यो वसन्त तिलका छन्दमा छ। यसलाई रचना गर्नुभएको छ आदरणीय कविवर दाजु विष्णुहरि पौडेलज्यूले। कवितामा यसरी सुरु गर्छु। कस्तो थिएँ अघि अचेल भएछु कस्तो, डाँफे रहेन अनुहार मुनाल जस्तो। तामा समान जिउ बाँस भयो नुगेर, फर्सी समान जिउ डाल भयो फुकेर। केसरा थिए लसुनको म सफेद पोटी, फोक्से भयो अब कलेबर पाउरोटी। राम्रोमा भन्छ जहिले पनि वर्णमाला, खैस्या उकेर हनुच्या उ भएछ गाला। लक्का जवान हुनुको छ मजा अलग्गै, कालो रहेन शिरकेश फुलेछ पक्कै। मेरा अनार सरी दाँत भएर थोते, बोली भयो नबुझिने शिशुतुल्य तोते। ऐसे लुका फल टिपे डुलियो बनेली, लप्सी समेत टिपियो चढियो सुरेली। अहिले भयो उभिन मुस्किल काँप्छ गोडा, लोसे भए रहिन टाँगन तेज घोडा। झिल्के जवान म थिएँ रसरङ्ग चाखे, आफू थिएँ जुनकिरी नवचन्द्र ताके। संसार सुन्दर थियो मनमा उमङ्ग, 40 पारपछि मोह हुँदैछ भङ्ग। माया सुकेछ गृहिणी पनि चाहिएन, दिन्छन् दबाई गुलियो लिन पाइएन। आमोद छैन अभिशाप सहन्छ भाल, मेरो निमित्त अनिकाल थुपार्छ काल। सानो छँदा म लिखुरे मसिनो मिलेन, अहिले सबै छ मधुमेह छुनै दिँदैन। खोक्रो छ आँत जिउ डाल भयो दमाह, सक्दैन वैद्य पनि गर्न व्यथा मिनाह। राम्रा मयूर सरी छन् अरू नै अथाह, फेरिन्न हाय अनुहार गरेर डाह। अर्को जुनी यदि मिले बनुला म इन्दु, लेखान्त शेषपछि जो पनि पुग्छ सिन्धु। लेखान्त शेषपछि जो पनि पुग्छ सिन्धु, पनि पुग्छ सिन्धु। धन्यवाद।